हाई हेलो अनि नमस्ते तपाईँहरू सबैजनामा फेरि पनि स्वागत गर्दैछु मेरो यो अर्को भिडियोमा। अनि आज चाहिँ म कति दिनको बाद चाहिँ घाम लागेर चाहिँ घुम्नु जाँदैछु। अनि म र बहिनी जाँदैछु। बहिनी भन्दा मेरो फुपूको छोरी, उसले चाहिँ माथि पर्खिरहेको छ मलाई। अनि आज हामी चाहिँ कहाँ कहाँ घुम्छु तपाईँहरूलाई देखाउने छु। सो बनिरहनुहोस् मेरो यस भिडियोमा है। नमस्ते, एकदम सन्चै हजुर। ऊ चाहिँ मेरो बहिनी, बहिनी पनि साथी पनि है, बहिनी पनि साथी पनि ऊ चाहिँ हो। अहिले चाहिँ हामी गाडीमा बसिरहेको छौँ। अब यहाँबाट कति टाइम लाग्छ भाइ?
हजुर,
कति टाइम लाग्छ तल पुग्नु?
तल पुग्नु 10-15 मिनट लाग्छ।
हजुर। ए अब हामी मान्छे आएर भरेपछि 10-15 मिनटमा हामी तल हुनेछौँ। आज चाहिँ पुरा घुमेर फर्किनु भनेको के हेर्नुहोस् न, यहाँनिर 12 बजी, 12 बजी है, 12 बजिसक्यो। कहिले घुमेर फर्किनु? प्यासेन्जरै आएको छैन नि त गाडीमा हो, भरेर मात्रै जाने अरे। कहिले पुगेर फर्किनु हामी? पानी पर्न आँट्यो फेरि, बल्ल बल्ल घाम लागेको थियो, फेरि पानी पर्न आँट्यो। कान बन्द भएर कस्तो भयो गाडीमा? कान बन्द भएन तेरो? पुरा कान बन्द भयो, मऱ्यो म त। हामी आइपुगे हो जोगीघाट, हामी आइपुगे। पहिला हामी एक शरण घुम्छु हो, त्यसको बाद तपाईँहरूलाई पनि सट्टै देखाउँछु नि है। यहाँ अब हामी चाहिँ दोकान के के जाति किन्नु जाँदैछ हो, अनि के के जाति किनेर खोलाको छेउमा लगेर खाँदै बस्दै गफ गर्ने। दुईजना यति चाहिँ किने पनि ठिक्कै क्या मजा आयो गाइस, कस्तो दामी वेदर, जाडो पनि छैन हो, गरम पनि छैन हो। फोटोमा त हावा आएको देख्दैन त, हावा आइरहेको फोटो खिच्नु अरे बहिनी।
अरे कहना क्या चाहते हो?
कसरी आउँछ हावा आइरहेको फोटो चाहिँ कस्तो हुन्छ लु भन्न। ओइ हामीले के किनेको यहाँ? के मोमो? भेज चाहिँ के हुन्छ अरे? यहाँ चाहिँ हामीले अब मोमो किन्दैछ ल। गाइस वेदर चाहिँ कस्तो राम्रो थियो होइन अहिलेसम्म यहाँनिर, तर अहिलेको अहिले हेर्नु न पानी पर्न आँट्यो हो। सो यहाँको के कस्तो छ तपाईँहरूलाई म सट्टै अलिकति देखाइहाल्छु ल। फेरि अहिले पानी पऱ्यो भने त रड्डी हुन्छ नि त हो।
अन्त चिप्सहरू पनि यहाँनिरै खान्छु, किनभने अब खोलाको छेउमा बस्नु डर भयो, पानी अलिअलि पर्नु थाल्यो नि त। अन्त आकाशहरू पनि कालै भएर आयो। रड्डी भयो भने मेरो इच्छा पुरै भएन, मलाई त्यहाँ खोलाको छेउमा बसेर खाने इच्छा छ है।
हजुर।
ल न यो खोल न, चिया र मोमो खाने चाहिँ फर्स्ट टाइम हो म।
हात धो।
उही हात नधुला जस्तै करायो है यसले, सुन्नुभयो होला हात धो भनेको। यो मेरो,
यो चाहिँ मलाई पनि तैँले पनि लगाइदिए।
यो तिम्रो।
म पनि बेसी खाँदिनँ, किनभने मलाई पकाइ खुवाउँदा मनपर्छ चिनी झन् नि। त्यो निकाल्नु यो चाहिँ।
खाइहाल्छु नि एक सुरु, अन्त हात धोएर आउँछु।
त्यसो भने त मलाई खोजी पो त।
तँलाई रक्सी खाने मेलो होला चेन्ज गरेर चिया खानु पर्यो अन्त। खोइ अन्त पानी आएन त, हावासैमा हामी यता आए।
अर्को निकाल्छौ?
गुलियो छ यसो गर न।
म त्यसरी खानु सक्दिनँ नि त हौ। यहाँ लगाउन यो चाहिँ के हुँदैन। अह, यहाँ लगाऊ। यो यसैले मोमो खाएको दामी मनपर्छ मलाई। कस्तो छ
दामी।
दामी मोमो कस्तो त?
गाइस फर्स्ट टाइम चिया र मोमो खाएको थिएन हो, वासरुम गइहाल्यो ऊ। गाइस पानीले पुरा भिज्यो। यो चाहिँ नि मेरो यस्तो साथी हो कि कस्तो हो तपाईँहरूलाई भन्छु ल म।
नहसाउनुहोस् है बेसी।
हामी ओइ कुन चाहिँ पो त, म एक क्लास सिनियर है, एक क्लास सिनियर थिएँ होइन, म 9मा थिएँ, यो 8मा थियो होइन पढ्दाखेरि। अन्त नि हामी स्कुलहरू जाँदा अब स्कुल पढ्दा त साथीहरू हुन्छ नि त है, केटा साथी हुन्छ केटी साथी हुन्छ होइन।
आया
यो चाहिँ नि अब हामी केटा साथीहरूसँग हिँड्दै गरेको हुन्थ्यो, यो पनि हुन्थ्यो होइन। तर यसले चाहिँ कसो गर्थ्यो भने नि, हिँडिरहेको छु केटा साथीहरूसँग, यो पनि हुन्छ म पनि होइन, यो पनि थियो म पनि, केटा साथी पनि थियो होइन, हिँडिरहेको हुन्थ्यो कि।
नहँस
तर गाउँको कोही मान्छे अगाडिबाट आउँदैछ भने स्पिड हिँडेर यो अगाडि पुग्थ्यो, मलाई त्यो केटा साथीसँग भुक्राइराख्थ्यो होइन।
आया
त्यसको मतलब चाहिँ के हो भने नि, गाउँको मान्छेहरूले अब नराम्रो सोच्यो भने चाहिँ मलाई सोचोस्, यसलाई नसोचोस्, हो कि होइन?
आया नहँस बेसी। आया नहाँस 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 बेसी नहाँस।
लु भन् त, गर्थिस् कि गर्दिनस् भन्न, त्यस्तो खालको थियो नि त यो चाहिँ।
आया आया
यस्तो पानी परिरहेको छ हो गाइस, यस्तो पानी परिरहेको छ हो। अन्त यसले मलाई कहाँ लगेको भन्नु त, को के हेराउनु अरे है,
धानको बोटहरू छ हौ यहाँनिर भन्छु।
धानको बोट छ अरे, बोट चाहिँ हुँदैन ल धानको, धानको खेतहरू उपर पो देखाउनु लाने अरे मलाई हो।
धानको के भन्नु खेत खेत
अब लिम्का र फेन्टा चाहिँ नि गाइस पानी परिहाल्यो, चिसो बढ्छ अब हो। अब हामी उमालेर खाने, अघि घाम लाग्दा खाने पाएन हो, अब उमालेर खाने है। कति हो हाम्रो गति?
हो गया
ए यहाँ हेर्नुहोस्, यसको
देखो
देखा आपने लापरवाही का नतीजा है।
लु एकपल्ट घुमिदिइहाल त। अँ यो हो नि त। Butterfly butterfly where are you going?
रड्डी भयो
मलाई के पत्ता त, अन्त घामै लागेको थियो अघि त, पानी पर्छ भने थाहै थिएन, त्यसरी यो लगाएर आएको त।
है
गाई यतिको माया गर्ने बहिनी चाहिँ पाउनुपर्छ है। है है के भन्छ जस्तो, पाप नलागोस्, यसले मेरो खुट्टा छुँदैछ हो,
भन्ने अर्को यसो गर्छ
यसले मलाई चिसो लाउने रहेछ हौ।
लु भयो।
धन्यवाद।
शाबाश बेटा।
गाइस पानी अलिक रोकियो हो। अन्त अहिले चाहिँ हामी बस्ने जग्गा पाइरहेको छौँ यहाँ पिपलको फेद मुनि। त अहिले चाहिँ हामी यहाँनिर बसिरहेको छौँ। फेरि पानी पर्छ होला तर है, किन पानी बेसी हेर लु गाइज, अब चाहिँ हामी यहाँबाट निस्केको, जानु आँटेको घर हो।
बेसी हेरेर भनेको।
एकजना चाहिँ नक्कल पार्दैछ हो। अन्त अब हामी चाहिँ यहाँबाट निस्किनु आँटेको। मजा आयो। अहिले त घाम पनि लाग्दैछ हो, तर पानी पनि पर्दैछ, घाम पनि लाग्दैछ, पानी पनि पर्दैछ। अनि अब चाहिँ हामी यहाँबाट निस्केको। अनि अलिक छिटो पुगेछु भने चाहिँ हामी एक जग्गा पनि जाने हामीले प्लान बनाइरहेको छु। I don't know अब छिटो पुग्छ या पुग्दैन। इफ पुगेछु भने हेर्नु होला त्यो जग्गा है। के भयो अरे? ल गाइस, हामीले गाडी पनि पायौँ। अब चाहिँ हामी जाँदैछौँ है। यो वाटर ड्रप है, कस्तो दामी देखेको। गाइस, अहिले चाहिँ हामी छौँ भन्दा यस, अहिले चाहिँ हामी चाहिँ यहाँ मङ्पुको रविन्द्र भवनमा, रविन्द्र भवन आइपुग्यो है।
गल्यो रविन्द्र भवन।